नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योगा प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आजको टपिक छ उज्जयी ब्रिदिङ कसरी गर्ने। उज्जयी भनेको चाहिँ विजयको गीत भनेको हो अथवा विजय the victorious sound of भिक्टोरियसको sound भनेको हो। जस्तै अर्को अर्थमा चाहिँ तपाईहरुको उज्जयी भनेको चाहिँ समुद्रको आवाज, the sound of the ocean पनि भनेर भनिन्छ। स्पेसल्ली यो चाहिँ तपाईहरुको घाँटी एकदम दुखेको छ, hernia, ulcer, cancer, high blood pressure, cardiovascular latest operation, sciatica pain, back pain कुनै समस्या छ भने नगरिदिनुहोस्। र यसका फाइदाहरू चाहिँ यो थाइरोइड ग्ल्यान्ड्सको लागि यो धेरै राम्रो हुने गर्छ। शरीरमा चिसोपना छ भने तातोपना गराउनको लागि, प्रेसर लो छ भने प्रेसर बढाउनको लागि, स्पेसली विशुद्धि चक्रलाई एक्टिभेट गर्नको लागि र एलर्जीहरू केही जुखामहरू लगाइरहेको छ, शरीरमा एकदम चिसोपन छ, लो कन्फिडेन्स लेभल छ र शरीरभन्दा पनि मानसिक रूपमा चाहिँ तपाईँहरू एकदम अनइजी फिलिङ गरिरहनु भएको छ भने यो प्राणायाम एकदमै राम्रो हुने गर्दछ। यो पर्फर्म गर्दा कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले बस्दा चाहिँ एनी सिटेड एनी कुनै बस्दा सुखासन बस्नुहोस्, वज्रासन अथवा सिद्धासन, कुनै पनि आसनमा बस्नुहोस्, बस्ने आसनमा बस्नुहोस्, मेडिटेसन गर्ने योगासनमा बस्नुहोस्। मैले चाहिँ सुखासन यसरी सिकाएको छु। Shoulder roll back, chin pad ground, navel tuck in, tailbone tuck in गरेर यसरी बसिदिनुहोस्। त्यसपछि बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, यसरी सिधा बस्नुहोस्। अब सुरुमा तपाईँले ह र मवाला साउन्ड ल्याउने सिक्ने होला, यसरी। यो पनि सिम्पल तरिकाको। जस्तै तपाईँले सिसालाई पुस्नको लागि केही धुलोहरू लाग्यो भने यसरी गरेर पुस्नुहुन्छ नि, त्यही तरिकाले 5 चोटि 10 चोटि गर्नुहोस् है। र बिस्तारै रेस्ट गर्नुहोस्। यसले चाहिँ शरीरको हिट बढाउँछ। यदि तपाईँहरूको अलरेडी शरीर तातो छ भने यसलाई नगरिदिनु होला। त्यसपछि फेरि बिस्तारै अर्को राउन्डमा चाहिँ जिब्रो फोल्ड गरेर यसरी साउन्ड निकाल्नुहोस्। यसरी गरेर आवाज जसले सास लिने लिँदा चाहिँ यहाँ घाँटीमा कम्प्रेस भएर ठोकिएर चाहिँ त्यो हावाको कारणले गर्दा चाहिँ आवाज आउँछ, त्यसैलाई उज्जयी भनेर भनिन्छ। यसैमा फेरि तपाईँले होल्डिङ अथवा हाई ब्लड प्रेसरले नगर्नुहोस्, नत्र होल्डिङ गर्न चाहिँ मिल्नेले सास यस्तै लामो ल्याउनुहोस् र घाँटी कम्प्रेस गर्दै सास लिनुहोस्। त्यसपछि सास भित्र रोकेर फेरि देब्रेबाट फाल्नुहोस्, किन भन्दा देब्रे नाक चाहिँ हाम्रो चिसोको नाक हो, त्यही भएर तताउनको लागि देब्रे नाकबाट फाल्नुभयो भने तपाईँको टेम्परेचर बढाउनको लागि सजिलो हुन्छ। ल हेर्नुहोस् है। तपाईँहरूलाई मनमा लागेका केही खुल्दुलीहरू छन् भने कमेन्ट मार्फत सोध्न पनि सक्नुहुनेछ र विभिन्न सोसियल नेटवर्कमा चाहिँ यो भिडियो सेयर गरिदिनु होला। र अवश्य पनि तपाईँहरूले पनि यो आफ्नो उज्जयी ब्रिदिङ काम लाग्ने खालको चाहिँ शरीर छ भने तपाईँले गरेर पनि हेर्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, have a nice day, bye bye.